हेलो हाई गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। हिजै मैले पोस्ट हालेको थिएँ, हिजोको भ्लगको राति 9 बजे पोस्टै भएको रहन्छ, आज बिहान पोस्ट भएको छ, हेर्नु होला कस्तो लाग्छ हजुरहरूलाई। हिजो चाहिँ मैले पुलाउ बनाएको थिएँ होइन, खाजा अनि त्यही हालेको थिएँ। र आज यति बेलासम्म भ्लग बनाएको छैन किनभने चाहिँ मैले चाहिँ 17 गते हाइकिङ लैजाने कुरा थियो, अनि 17 गते लैजाने भएको हुनाले चाहिँ त्यसैको तयारीमा लागिरहेको छु कि यता फोन गरिरहेको छु उता फोन गरिरहेको छु, अनि के दिमागबाटै गयो कि मेरो एकैछिन त भ्लग बनाउनु पर्छ भनेर। मैले चाहिँ कालेश्वर लैजाने भन्ने प्लान चाहिँ गरिरहेको छु, तर लास्टै महँगो आयो त गाडीहरूलाई फोन गर्दा ओर्दा चाहिँ त्यो अलि टाढा पनि छ, हाइटमा पनि छ, अनि अलि महँगो पनि भयो कि गाडी। त्यो भएर बुझ्दैछु के कस्तो हुन्छ, अनि म हजुरहरूलाई जानकारी गराउँछु है त बाँकी कुराहरू। आज के को इक्जाम कालु?
माइलस्टोन।
आज माइल स्टोनको छ, राम्रोसँग ध्यान दिएर पढाएको छैन, उसलाई आउँछ रे आउँछ भनिरहेछ, अब हेर न कतिको आउँछ।
त्यो वर्ड मिनिङ अलिकति कन्फ्युज भएको छ।
त्यहाँको वर्ड मिनिङ कन्फ्युज भएको पढ्न त।
अब त्यही त पढाएको छ।
आजको भ्लगमा खासै केही छैन साथीहरू, कुरा चाहिँ त्यस्तो केही गरौँ जस्तो पनि लागेको छैन है। कालु इक्जाम दिन गइहाल्यो, आएपछि बनाउला उसले भ्लग कस्तो इक्जाम भयो भनेर। तर यो भ्लगमा यसरी मैले कालुलाई जोड्दा एउटा फाइदा पनि भयो है, किनभने अब उसले त भिडियोमा त भन्छ नि त यो गरी यो गरिन, अब मलाई त डराएर फेरि यो गरिस् गरी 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 भन्दैन। हुन त फेरि त्यो भिडियो मैले हेर्छु भन्ने पनि थाहा छ, तर उसले चाहिँ बाई हर्ट एकदम बाई नेचुरल हुन्छ नि, नछलिकन बनायो कि। हिजो सामाजिकको थियो नि त हिजो इक्जाम, त्यसरी बनायो गर्यो। अब पसलमै बसिरहेको छु, सुनसान छ, व्यापार पनि भएको छैन, धुमधुम बस्यो। यही कम्प्युटर छ, यही अब भिडियो सिडियो हेऱ्यो बस्यो गरिरहेको छु अहिलेसम्म है। यस्तै चलिरहेछ लाइफ। तर के भनौँ, हजुरहरूसँग मनको कुरा सेयर गर्नु पर्दा होइन, अब यो वर्ष पनि सकिने लाग्यो। अब हाइकिङ चाहिँ लानु लागिरहेको छु मैले। अहिलेसम्म चाहिँ 12 जनाको नाम चाहिँ आयो होइन, अब गाडी चाहिँ 28 सिटको हो, 12 जना मान्छेको नाम चाहिँ आयो। अब बाँकी मान्छे खोज्नै छ है, अब खोज्दैछु, कोही जाने हुनुहुन्छ भने चाहिँ यतिखेर लिएर जान्छु। इनकेस मैले तर म जसले मलाई ट्रस्ट गर्नुभयो, नाम दिनुभयो होइन हाइकिङ जानको लागि भनेर, उहाँलाई मैले इनकेस केही 28 जना पुगेन भने त अब त्यो पैसा त आफूले डबल हालेर लाने कुरा भएन, उहाँहरूलाई चाहिँ म जहाँ भए पनि लैजान्छु क्या आइतबार हाइकिङ राम्रो ठाउँ लैजान्छु, जहाँ भए पनि लैजान्छु, त्यो चाहिँ मैले सोचेको छु होइन। अब कुरो चाहिँ यही हो, अरू कुरो त केही होइन, खोइ छैन।
सुर्ती छ, घडी छ, कोही पनि छैन।
अरू त खासै केही कुरा छैन साथीहरू, रमाइलो यस्तै हो। तर यो वर्ष मैले धेरै कुराहरू चाहिँ अनुभव गर्ने मौका पाएँ होइन, धेरै कुराहरू के एकदम रिलेसनहरूको लागि लिएर भनौँ होइन, मान्छेहरू कस्तो दुई अर्थी हुन्छन् होइन त भने जस्तो मैले यो वर्ष चाहिँ सियो बनेर छिर्ने, फाली बनेर निस्किने एउटा त्यो, अर्को ताक पर्दा तिहारे नत्र गोतामी होइन एउटा त्यो भन्ने चाहिँ उखान चाहिँ एकदमै के चाहिँ मिल्दो जुल्दो चाहिँ मैले चाहिँ अनुभव गर्न पाएँ यो वर्ष। त्यस्तो धेरै भोगेको अनुभव छ, कुनै दिन सुनाउला हजुरहरूलाई। आजलाई त खासै केही छैन हौ कुरा। आइपुग्यो मेरो छोरो, आइपुग्यो।
यसले
कस्तो भयो कालु?
राम्रो।
पढ्न त तैँले खासै आज राम्रोसँग पढ्या होइन,
हजुर
अनि सजिलो थियो। क्वेसन चाहिँ कस्तो आयो? के पो हो त? खै
होइन,
सबै गर्यो?
यसको चाहिँ यति कन्फर्म छैन। यसको चाहिँ जे जे भेटायो यसको A number, A number, A number, B number confirm छैन। बाँकी सबै गरेँ, बाँकी सबै कन्फर्म छ। यसको भइसक्यो, यसको भयो, यसको सबै गरेँ। यो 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 यो
अनि यो के हो?
यो त्यो प्रोजेक्ट साइन्सको के छ।
वा, यो अस्ति उसले बुझाएको प्रोजेक्ट होइन यो? खोइ कहाँ छ त? ए
के पेज पढाएको छैन।
ल हेर्नु, मेरो छोराले बनाएको चित्र हेर्नुहोस् त यहाँ। के बनाएको कालु यो?
लुनार एक्लिप्स त्यही लेखाएको छ हौ।
लुनार इक्लिप्स बनाएको रे। अनि अर्को चाहिँ आहा ए आएछ।
सोलर
अनि मेरो छोरोको ह्यान्डराइटिङ कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट गर्नु होला। 7 क्लासको ह्यान्डराइटिङ के रे? यसले मलाई कानमा के भन्यो मैले बुझिनँ है।
छोड्छ।
त्यसले बनाएको चित्र चाहिँ जे होस् राम्रो छ। किन पर्दैन भोलि म्याथको हो,
नआएको च्याप्टर्सहरू दिदीलाई सोध्छ कि अहिले त्यस्तो कुनै नआएको च्याप्टरहरू छैन।
त्यो नआउने क्वेसनहरू जम्मा गरेर
हरेक भिडियो के बनाउँदै आइसिन्छ।
भन्नु पर्यो नि त, नदेखाए त उसलाई त थाहै हुँदैन।
भिडियो मात्र बनाऊ
अब यसको भनेको म्याथको हो हेर्नु।
भोलि पर्छ।
जे भयो नि भोलि एक दिन त टाइम छ नि त। अहिले दिदी आइसिन्छ, त्यो आफूले नआउने नआउने क्वेसनहरू जम्मा गरेर राख अनि उ गर्नलाई। यस्तो छ यो हामी आमा छोराको भ्लगमा त यो इक्जाम भएर त यही मात्र हुने भयो, अरू केही अब माया साया पनि गर्छ। मलाई माया गरिदेऊ काली। आज त ओहो हिजो मलाई उसैसँग नुनु गर भनेर रोकेर है कति नै त्यस्तो माया लाग्छ मेरो, मलाई विश्वास लाग्दैन।
हौ
कसरी लाग्छ मेरो माया?
लाग्छ त कसरी लाग्छ कसरी लाग्दैन, लगाइहाल्छ नि।
सबभन्दा घरमा सबभन्दा बढी माया कसको लाग्छ पहिला,
पहिला हजुर
त्यसपछि अनि आमाको चाहिँ किन थर्डमा?
नानु आमा
आमालाई पो पहिला माया गर्नु, मैले भन्दा बढी उसलाई आमाले नै हो केयर गर्ने,
त्यो नि तर
तर खानामा केयर गर्ने है आमाले। ल ल तल जाऊ तल जाऊ, अब खान्छ। ल है साथीहरू, अहिले चाहिँ मेरो खाजा आयो। यो चाहिँ पपकर्नवाला मकै, अनि यो चाहिँ मैले अस्ति बनाएको कुरुन्दाना है, अस्ति बिहामा बनाएको थिएँ नि त। अनि कोसेली यसमा मैले चिप्स बनाएको थिएँ। यो चाहिँ हो मेरो ग्रिन टी। आजको दिन त केही खासै केही छैन, यसै बसिदिइहाल्यो। आज चाहिँ म बारीमा आएको छु साथीहरू है। कति भयो म बारीमा नआएको। मैले अहिलेसम्म काउलीमा फुल फुलेको देखाएको थिइनँ। कस्तो राम्रो पहेँलो, पहेँलो फुल फुल्दो रहेछ क्या, अनि कति राम्रो क्या है, पहेँलो कस्तो चुटुक्क परेको क्या फुल पनि। अनि आज चाहिँ अब अलिअलि बकुला छ, बकुला टिप्न पनि आएको। अनि हेर्नु अहिले त सब बिउ भइसक्यो क्या। यो मुलाको हेर्नु कत्रो कत्रो के, कत्रो कत्रो लागेको छ हौ दाना, हेर्नु नै कस्तो राम्रो। यता सेतो फुल फुलेको छ है, पहेँलो फुल फुलेको छ, काउलीमा पहेँलो फुल फुलेको छ, मुलामा सेतो फुल फुलेको छ है। अनि यो गेडा के कति मोटो मोटो के है, खाएर हेरौँ है कस्तो छ यो। ए गेडै बन्न पारिन्छ राम्रोसँग, कस्तो रहेछ यो। ल त्यही पनि खान नपाई खस्यो यार तेरिका। एउटा छ है खल्लो खल्लो, केही टेस्ट छैन। जम्मै घाँस खाइ आइसक्यो के, बारीमा आएर गरिरह्यो भने मात्रै हो, घाँसै घाँस भइसक्यो यहाँ त। अब म चाहिँ यहाँ बकुला टिप्छु है साथीहरू। अब हजुरहरू चाहिँ हेर्दै गर्नु होला, म चाहिँ बकुला टिप्छु। बकुला चाहिँ मस्तै खाइयो के, बजारतिर साथी हालेर यसो यसो त्यो ब्याग ढाड पछाडि ब्याग बोकेर यसरी औषधि हालेर ल्याउँछ नि है आफ्नो बारीको औषधि न औषधि। मलाई त कलिलो बकुला भन्दा छिप्पिएको त्यस्तो बकुला मनपर्छ क्या। ल हेर्नु त साथीहरू, गरे के हुँदैन, यति धेरै बकुला मैले निकालेँ, अझै छ त्यहाँ। अहिलेलाई यति भए पुगिहाल्छ, किन सबै एकैचोटि टिप्नु होइन, आफ्नो बारीमा भएको त फ्रेस फ्रेस खाने नि, दिनकै टिप्ने खाने होइन। यसरी निकालेको छु बकुला। र डियरहरू अब चाहिँ भुजा खान बसेको। यो चाहिँ अहिले भर्खर घरैमा बनाएको त्यो दुधको तरहरू जम्मा गरेर बनाएको नौनी हो होइन। मलाई चाहिँ कस्तो लत लागेको छ भने एक वर्ष हुन लाग्यो है, बिहान र बेलुका अलिकति भए पनि घिउ र भात, घिउ नभइकन त खाना खाएको खाए जस्तै नलाग्ने भइसक्यो। घिउ र भात खाने अलिकति यही भइहाल्यो। अनि यो चाहिँ हो बिहान हामीले अघि मैले टिपेको बकुल्लाको तरकारी है। अब चाहिँ खाइन्छ, किनभने आजको भ्लगमा खासै हजुरहरूले त्यस्तो के छ भन्ने जस्तो विशेष देख्नु भएन होला, यही नै हो। मलाई चाहिँ फेरि बकुल्ला छिप्पिया नि मनपर्छ एकदम, गेडा गेडा हुन्छ त्यो बोक्रा खानुभन्दा त। यो बिहानको अचार पनि छ नि है, त्यो चाहिँ तपाईँहरू गेस गर्नु सक्नुहुन्छ म कति बजी खाइरहेको छु। म अहिले खाना 6:15 बजी खाइरहेको छु। चाँडै खाने चलन छ हाम्रो चाहिँ। म त चाहिँदैन त्यो, मलाई त्यति भए पुग्यो, साग चाहिँदैन भने।
के साग त मलाई चाहियो त्यो प्याज स्याज हालेको छ मैले, ऊ त्यो पात डन्ठी खेर जान्छ सुक्छ भने मैले हालिदिएँ।
ए गाजर,
प्याज थिएन त्यति खेर खाएको, त्यो सुकेर खेर जान्छ भने मैले अहिले हालिदिएँ।
ए
मलाई त्यो साग मलाई हुन्छ, यो दाल चिसो छ भने तताइदिउँ भनेको त्यहीँ तताइदिनु त बाँडो भएन नि त। फुची यो भात त कालो भयो, भात खान्छ कि यो के गर्छ त?
ब्राउन राइस खान्छ होला नि,
यो हालिदिनु पऱ्यो, दाल तताउनु पऱ्यो नि, कति खान्छ
ब्राउन राइस खाने हो।
तिम्रो यस्तो छ
ल भात दाल अलि तताउनु पऱ्यो।
ऊ पनि आयो खाना खानलाई। अब झन् म्याकु धोती फेरेर है, तपाईँहरूलाई एक दिन मात्रै भिडियोमा देखायो भन्ठान्नुहुन्छ होला, सधैँ धोती फेरेर खान्छ खाना चाहिँ।
अहिले अस्ति नै भन्छ
मान्छेले नपत्याउला नि भनेर भने नि फेरि।
ए इन केस
आमामा गाडी त्यस्तै त्यस्तै ठुलाले यता त कसर बटारेका त्यो ठाकुरा छोरीको बिहामा
ए आजको खाना चाहिँ मुवाको पुरानो गफ सुन्दै खाँदै चाहिँ सक्यो।
पुष्प बनिया पनि भाङ्गी गई, छोरी रमाबाई, यहाँ बिहा त चर्को चर्को थियो। यसलाई अचाउनु पानी खाने पानीको भाग यसलाई पाएर मैले दिनु पाएको छैन।
यो चाहिँ खाना अचार खानको लागि कुरेर बसिरहेछ,
खन्छ खन्छ। यहाँ मैले चाहिँ उसले कुरा झिकेर खोलिन आँटिरहेछ। पानी नपकाइकन हुन्छ भने प्रायः कस्तो मजाले। ल काटेको कराएन, अलिअलि गरेर कराएन।
अचाउँदैछ। अब यो अचाइसकेपछि बोल्दैन, बोल्नु पाउँदैन, ठोक्यो भने कराउँछ त्यो।
यो खुकुलो रहेछ अनि के त हौ, यो टाउको खुकुलो कहिले आफू कराइ हेर्छ, कहिले यस्तो उसो पारे पनि अनि
पानी पकाएको आवाज आएको।
अलि भरो भने माथि आउँछ, अलि भरेन अन्त अनि कराउन गाह्रो भयो त्यसलाई। त्यसो त उम्लेर धेरै जान्छ भने मैले त्यसलाई खुसी नबना।
के ल है डियरहरू, आजको दिन यस्तै गरिकन बित्यो। म त खानपिन सकेर अब सुत्नलाई भनेर पनि आइसकेको छु। उसको आज हल्ली हल्लिकनै दिन बित्यो, ट्युसन टिचर पनि आउनु भएन। अब भोलि शनिबार भयो, भोलि चाहिँ हजुरलाई चाहिँ म राम्रो राम्रो देखाउँछु। सधैँ राम्रो राम्रो मात्रै देख्न पाइन्छ भन्ने छ, डेली लाइफमा कस्तो गरिन्छ त त्यही देखाउने हो नि त। कालो है कालो, यसलाई मैले किन कालु भनेको थाहा छ?
हो हो
यसको निक नेम हो नि त कालु। यसको नाम के हो अरे भन्दै, तिम्रो नाम के हो अरे?
के
मिस्टर कृतज्ञ नेपाल हो त्यसको नाम, तर मायाले चाहिँ कालु भन्छु होइन। सानो बेलामा चाहिँ नाम बिगार्यो भने चाहिँ बच्चालाई रोग लाग्दैन अरे भन्थ्यो। अनि अब त्यो के छ पास्नी गर्ने बेलासम्म थाङ्ने कालो लाग्छ भन्छन् नि त, तेल लाउँदा लाउँदा कालो थियो कि, अनि त्यही भएर कालु काले काले कालु कालु भने कालु कालु नै भयो। मेरो घरमा दुईवटा कालु छ, एउटा मेरो बुक्को काले, एउटा यो, दुईवटा कुकुर छन्, एउटा त्यो कुकुर एउटा यो कुकुर। यसले सानो बेला के भन्थ्यो तैँले कालु? म हजुरको कुत्तु पपी हो, म हजुरको कुतु पपी हो, ए ए गरेर छाड्थ्यो क्या मलाई, कुतु पपी हो भन्थ्यो आफूलाई। अनि यो मेरो कुतु पपी हो, अर्को कुतु पपी तल छ कालु, दुईटा कालु छन् मेरो घरमा। र आजको चाहिँ भ्लग यसरी नै एन्ड गरेँ साथीहरू। ए तोके खोइ मेरो ए यस्तो। ल गुड नाइट। अब भोलि उठाउँला, भोलिका दिनहरू के हुन्छन् कस्तो हुन्छन् देखाउँला। हामी आमा छोराको गतिविधिहरू हजुरहरूलाई कस्तो लागिरहेको छ हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब।